झापाबाट हाम्रा ब्युरो प्रमुख सचिन पोखरेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। सचिन, अहिले तपाईँ झापामा हुनुहुन्छ। अब विशेष गरेर इपिसेन्टर बनेको झापा 5 को सबैलाई चासो छ, मतगणना पनि सुरु भइसकेको अवस्था छ। जानकारी गराउनुहोस् न, अहिले पछिल्लो अपडेट के छ, अद्यावधि गराउनुहोस् न।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यो झापाको दमकमा छु र यो झापा 5 को मतगणना स्थलमा अहिले बिहानबाट मतगणना प्रारम्भ भएको अवस्था छ। र सरोज, हामी निरन्तर यो अपडेट गराइरहँदा विशेष गरी यहाँ आधिकारिक रूपमा अहिलेसम्म कुनै पनि नतिजा सार्वजनिक भएको अवस्था छैन र यो झापाको मतगणना जसरी प्रारम्भ भएको अवस्था थियो, यो गौरादह नगरपालिका त्यसै गरी कमल गाउँपालिकाको दुईवटा मतदान केन्द्रको 2303 मत चाहिँ गणना भइरहेको अवस्था, त्यो लगभग सकिएको भनेर हामीलाई जानकारी प्राप्त भएको अवस्था छ। तर यस क्रममा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले 1478 मत प्राप्त गरेको अवस्था हो र त्यसैगरी उहाँको प्रतिद्वन्द्वीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले 3050, माफ गर्नुहोला, 385 मत प्राप्त गरेको अवस्था भनेर हामीलाई जानकारी प्राप्त भएको छ। तथापि यो निर्वाचनको चाहिँ कार्यालयले आधिकारिक रूपमा यसलाई चाहिँ घोषणा गरिसकेको छैन, केही समयमै घोषणा गर्नेछ भनेर यहाँ चाहिँ हामी प्रतीक्षा गरिरहेको छौँ। यो नतिजा जुन पहिलो नतिजा बाहिर आउने हामीले आङ्कलन गरिरहँदा, अनुमान गरिरहँदा यो बाहिर चाहिँ धेरै सञ्चारकर्मीहरूको पनि उपस्थित रहेको छ भने यो मतगणना स्थलभन्दा बाहिर धेरै विभिन्न राजनीतिक दलका समर्थकहरू, शुभेच्छुकहरू लगायतका सर्वसाधारणले चाहिँ यो चासोको साथ हेर्नु भएको छ। र विशेष गरी सरोज, यहाँले भने जस्तै यो झापा 5 जुन बहुचर्चित निर्वाचन क्षेत्र पनि बनेको अवस्था हो र यो निर्वाचन सम्पन्न भए पश्चात आज बिहानबाट जसरी मतगणना प्रारम्भ भएको अवस्था छ, यसलाई देश र विदेशमा रहेका आम नेपालीहरूले अत्यन्तै चासोका साथ हेरेको अवस्था देखिन्छ।
सचिन, तपाईँले जस्तो प्रारम्भिक मत परिणाम त्यसको नतिजा यहाँले जानकारी गराउनु भयो, तपाईँले जानकारी गराउनु भए अनुसार पनि बालेन शाह दोब्बर झन्डै तेब्बर मतले अगाडि देखिएका छन् केपी ओली भन्दा। यो मतको रुझान प्रारम्भिक चरणमै यो जुन हिसाबले देखियो नि, यसले के देखाउँछ? बालेन शाहको जित नै देखाउँछ होइन? यसले कसरी विश्लेषण गरिएको छ यसलाई?
पक्कै पनि सरोज, जुन हिसाबले यो पहिलो चरणको मतको नतिजा आउन लागेको छ, हामी भनिरहेको छौँ, हामी हाम्रा दर्शकहरूलाई यो प्रत्यक्ष प्रसारण मार्फत बताइरहेको छौँ कि आधिकारिक रूपमा यो बाहिर आइसकेको छैन। तथापि जुन हिसाबको यो फरक मतको चाहिँ यो नतिजा यो बाहिर आउँदै गर्दाखेरि यही हिसाबको स्थिति आउने हो कि र बालेन्द्र शाह चाहिँ निकै फराकिलो मतले चाहिँ उहाँ अग्रता पाउनु नै हो कि भन्ने अनुमान गर्न सक्ने आधार छ। तथापि जसरी हामीले भन्यौँ कि यो गणना प्रारम्भ गरिरहँदा उहाँहरूले दुईवटा मतदान केन्द्रहरूलाई बेग्ला बेग्लै मतदान केन्द्रहरूको मतपेटिकालाई चाहिँ मतपत्रलाई एकै ठाउँमा मिसाएर उहाँले चाहिँ गणना गरेको कारणले कुन क्षेत्रमा कसको अग्रता थियो भन्ने कुराहरू चाहिँ यो गणनाको आधारबाट चाहिँ हामी अनुमान गर्न सक्ने अवस्था छैन। तथापि यहाँले भने जस्तै जुन हिसाबको यो प्रारम्भिक नतिजा यो आउन लागेको छ, यसको आधारमा हेर्ने हो भने बालेन्द्र शाह यो निर्वाचन क्षेत्रबाट उहाँले अग्रता कायम गर्नुहुने अनुमान गर्न सकिन्छ। सरोज,
कति कति समयमा चाहिँ औपचारिक जानकारी गराउने या त्यसको अद्यावधिक गराउने त्यहाँ निर्धारण गरिएको हो?
सरोज, जसरी हामीले भनिरहेको छौँ कि यो अहिलेसम्म कुनै पनि यो चाहिँ औपचारिक रूपमा चाहिँ नतिजा, यो प्रारम्भिक नतिजा सार्वजनिक भएको छैन र अब मलाई लाग्छ केही अत्यन्तै छिटोभन्दा छिटो उहाँहरू चाहिँ त्यो सार्वजनिक गर्ने तयारीमा चाहिँ जुट्नु भएको निर्वाचनका कर्मचारी भन्ने हामीले अनुमान गरेको छौँ। र करिब 3:30 बजेबाट यो मतगणना प्रारम्भ भएको अवस्थामा अहिले यो करिब 7:15 बज्न लागेको अवस्था छ, बजेको अवस्था छ र यो समयसम्म उहाँहरूले चाहिँ यो नतिजा सार्वजनिक गर्नुभएको छैन। र विशेष गरी यो झापा 5लाई जुन संवेदनशीलताका साथ चाहिँ यो मतदान सम्पन्न भएको छ, मतगणना त्यही हिसाबले चाहिँ यो अगाडि बढेको अवस्था छ। सुरक्षाको व्यवस्था अत्यन्तै सजग छ र गणनामा संलग्न हुनुहुने कर्मचारीहरूले पनि त्यही हिसाबले चाहिँ उहाँहरूले प्राथमिकता दिएको देखिन्छ र उहाँहरूले आफ्नो जुन एउटा चाहिँ स्ट्राटेजी बनाउनु भएको छ, यो दुईवटा मतदान केन्द्रका मतपेटिकाहरूलाई चाहिँ एकै ठाउँमा मतपत्रहरूलाई चाहिँ राख्ने र त्यो चाहिँ सर्टिङ गरेर चाहिँ त्यो सकिएपछि मात्रै सार्वजनिक गर्ने उहाँहरूको योजना रहेको हामीले पाएका छौँ सरोज।
धन्यवाद सचिन, जानकारीको लागि धेरै धन्यवाद यहाँलाई।